कतै धेरैले सोधिराख्नु भएको छ, रवि लामिछाने बाहिर आउनुमा सबैभन्दा ठुलो हात चाहिँ सुदन गुरुङको छ है। जब सुदन गुरुङले भेटे उनले न्याय दिए भन्ने खालका कुराहरू आइरहेको छ।
न्याय भनेको तपाईँको न्यायालयले दिन्छ, हामीले भनेको प्रयास गर्ने होइन, सत्यको पक्षमा लड्ने हो। कहिले पनि तपाईँको एउटा कुरा हामीले के सिकेका छौँ भन्दाखेरि राइट कुरा लडेको लडाइ गर्नुपर्छ अरे क्या, जबसम्म हुँदैन लड्नुपर्छ भनेर भन्छ क्या।
हो।
यो उहाँहरूले पनि लडिराख्नु भएको थियो, हामीले पनि लडिरहेको थियौँ होइन। म भगवान् नमान्ने मान्छे हो क्या खासमा, गएर गोरखनाथमा गएर ढोकियो होइन, भगवान्को पूजा गर्यो, मन्दिरको घन्टा बजाइयो होइन, आफ्नो देशको लागि गरियो नि त यो त।
हो।
सो मेरो विचारमा भगवान्ले पनि न्याय दिए जस्तो लाग्छ, भगवान्ले नै हेरिरहेको छ जस्तो लाग्छ। म भगवान्प्रति विश्वास त थिएन, तर अब किन किन सबै ट्याक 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 मिल्दै गइरहेछ क्या। सायद अब सतीले सरापेको देश भनेर कुनै दिन भन्नु नपरोस् हामीले, अब होइन त्यो डायलग कहिले पनि मेरो बच्चाहरू सुन्नु नपाओस्।
रवि लामिछाने बाहिर आउनुमा भाइटल रोल तपाईँको कतिको छ?
हामीहरू प्रयासमा थियौँ भनेर भनौँ न, भाइटल रोल त नभनौँ, हामीहरू सबैजना प्रयासमा थियौँ। यस्तो भयो उस्तो भयो भन्ने कुरामा अब हामीलाई पनि थाहा छ नि त यो कुरा, हामी पनि लडिरहेको थियौँ, उहाँहरू पनि लडिराख्नु भएको थियो। अन्याय भयो भने उहाँलाई न्याय दिनुपर्छ भने हामी पनि लडिरहेको थियौँ। जस्ट I don't know है, अब यो सुपरफिसियल हो कि के हो, तर सबै मिल्दैछ क्या, किन किन सबै कुरा अचम्मताले मिल्दैछ।
तपाईँले त्यहाँ गएर भन्नुभएको थियो, भेटिसकेपछि हामी पनि त्यहाँ थियौँ, रवि लामिछाने निस्किनुपर्छ, यो अन्याय नै भएको छ भन्नुभएको थियो। अब न्याय पाउनुभयो भाइ?
मेरो विचारमा सबैजना न्याय पाउनु। रवि लामिछानेलाई एउटा आशाको रूपमा हेर्ने हरेक जनता उहाँको पक्षमा जसरी उभिनु भएको छ, उहाँहरूले पनि न्याय खोजिराख्नु भएको थियो नि त होइन, त्यो न्याय पाउनु भयो सबैजनाले जस्तो लाग्छ।
जस्तो अहिले अर्को समाचार पनि बाहिर आइरहेको छ।
अलिक एन्टरटेनिङ सोध्नु न हौ, कस्तो
अब यो के भइरहेछ भने बाहिर समाचार आइरहेछ, रवि लामिछाने होइन, तपाईँले जे गर्नु भएको छ फिल्मी तरिकाले नै गरिराख्नु भएको छ, फिल्मी तरिकाले नै परिवर्तन ल्याइदिइराख्नु भएको छ।
क्वेसन। Let me just be me के। हजुर, अब म त साउथ इन्डियन फिल्महरू भन्छु त, जसले त्यो एउटा केटा आयो साउथ इन्डियन स्टाइलमा आयो भनेर भन्छ, म इन्डियन जस्तो के, म नेपाली, प्लिज मलाई नेपाली।